स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
अजरबैजानको बाकुमा भएको जलवायु सम्बन्धी सम्मेलनमा वन मन्त्रालयले आफ्नै कर्मचारी धेरैजना पठाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको असन्तुष्टि। यस्ता गलत प्रवृत्ति फेरि नदोहोर्याउन भन्दै मन्त्री र सचिवहरूलाई चेतावनी। चुस्त दुरुस्त सक्षम र पारदर्शी प्रशासन कसरी सञ्चालन गर्ने भन्ने विषय सरकारको प्राथमिकता रहेको भन्दै त्यसमा गम्भीर हुन निर्देशन। निर्वाचन आयोगद्वारा 38वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना, 32वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 6वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना। चुनावलाई सुरक्षित बनाउन सरकारवालाको माग, निष्पक्ष बनाउन प्रतिबद्ध रहेको सरकारको दावी। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन निष्पक्ष र स्वतन्त्र ढंगले सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री रमेश लेखकको भनाई। निर्वाचनका लागि आवश्यक शान्ति सुरक्षा उपलब्ध गराउने आवश्यक निर्णय गरिरहेको उल्लेख। निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने कुरामा सरकार तयार रहेको जिकिर। दार्चुलाको बगजेबलामा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुग्यो। मृतक सबैको शनाखत भएको प्रहरीद्वारा जानकारी। चालक सहित 5 जना घाइते, मृतक मध्ये 2 जना भारतीय नागरिक। गौशाला क्षेत्रको अतिक्रमित संरचनामा काठमाडौँ महानगरपालिकाको डोजर। चक्रपथ सडक सीमा 25 मिटर भित्र बनाइएका पक्की कच्ची संरचना हटाउन डोजर चलाइएको नगर प्रहरीको भनाई। चक्रपथ सडक विभाग मातहत रहे पनि सडक सीमा अतिक्रमण भएकाले स्थानीय सरकारका रूपमा महानगरले अग्रसरता लिएर हटाउन लागेको सडक विभागद्वारा जानकारी। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकुमा चलिरहेको जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलनको पुनः 23मा सहभागी भएर आज स्वदेश फिर्ता। अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख लगायत उच्च पदस्थ अधिकारीले गरे स्वागत। जलवायु न्याय, वित्त र क्षतिपूर्तिमा जोड। नेपालको बिजुली बंगलादेशमा निर्यात गर्न सुरु। भारतको केन्द्रीय विद्युत प्राधिकरणले अनुमति दिएसँगै भारतको बाटो हुँदै नेपालको बिजुली बंगलादेशमा निर्यात। त्रिदेशीय सम्झौता अनुसार नेपालले जुन 15 तारिकदेखि नोभेम्बर 15 तारिकसम्म 40 मेगावाट बिजुली बंगलादेश निर्यात गर्ने। जसअनुसार यो याममा बिजुली निर्यात गर्ने अन्तिम दिन आज भएकाले आज एक दिन मात्रै निर्यात गर्दै। बुटवलको सुप्रिम सहकारीको रकम ठगी अभियोगमा अनुसन्धानमा रहेका रास्वपा सभापति रवि लामिछानेलाई भैरहवाबाट पोखरा लगियो। 3 दिनमा 23.5 घण्टाको बयानमा 74वटा सवालको जवाफ लिएको न्यायाधिवक्ताको भनाई। आफू सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको सदस्य नै नभएको भन्दै बचत अपचलनमा संलग्न नरहेको रविको इन्कारी बयान। फोहोर व्यवस्थापनमा चौतर्फी राजनीति र अवरोध भएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको गुनासो। फोहोर व्यवस्थापनको जिम्मा लिएको कम्पनी छिमेकी पालिका सहित संघीय सरकारले असहयोग गर्दै आएको आरोप। संघीय सरकारले फोहोरको स्थायी समाधान गर्ने भन्दै फोहोरलाई स्थायी राजनीतिको हतियार बनाउने ध्याउन्नमा असहयोग मात्र गरिरहेको उल्लेख। पार्टी अनुशासन विपरीत काम गरेको भन्दै कंग्रेस सहमहामन्त्री तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेद्वारा दलकै नेता राजेन्द्र बजगाई विरुद्ध उजुरी दर्ता। पार्टी अनुशासन रहित विरुद्ध काम गरेको भन्दै अनुशासनको कारबाहीको माग। सांसद बजगाईले रोयल टाइगर रिक्रिएसनलाई क्यासिनो सञ्चालनको लाइसेन्स दिँदा सञ्चालकले मन्त्रीलाई करोडौं रुपैयाँ घुस बुझाएको आरोप। समाजलाई अराजकता र निरङ्कुशतातिर फर्काउने कसरत भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको प्रश्नोक्ति। आफूहरूले स्थापित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट पछि हट्न खोज्ने आफैभित्र पनि कोही भए उनीहरूलाई सफल हुन दिन नहुने तर्क। देशलाई फेरि एकपटक प्रतिगमनतिर लैजाने कसरत सफल हुन नपाओस् भन्ने कुरामा सतर्क हुन पर्ने आवश्यकता रहेको उल्लेख। दलहरूप्रति जनताको असन्तुष्टि चिर्न जागरण सभा गर्न लागेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। प्रमुख दलहरूबाट मुलुक सुधारको अपेक्षा गर्न सकिने जिकिर। रासोपा सभापति रवि लामिछानेको बचाउमा सो पार्टीले आन्दोलन गर्नु उचित नभएको पनि तर्क। मुलुकको आर्थिक सुधार वर्तमान सरकारको प्राथमिकतामा अहिलेसम्म पर्न नसकेको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालको गुनासो। वर्तमान सरकार र अर्थमन्त्रीप्रति निजी क्षेत्रको ठूलो आशा भए पनि आशा गरे जस्तो काम हुन नसकेको टिप्पणी। नियन्त्रणमुखी नीतिहरू अहिले पनि सरकारले परिवर्तन गर्न नसकेको बताउँदै अर्थतन्त्रमा देखिएका अप्ठ्याराहरू सरकारको नीतिगत कारणले देखिएको दावी। बेवारिसे नागरिकलाई नागरिकता प्रदान गर्ने विषय समस्याको रूपमा रहेको सभामुख घिमिरेको भनाई।
राज्यमा सुशासन र आर्थिक सबलता हुन पर्ने उल्लेख। सबै खालका बालबालिकाहरूलाई राष्ट्रिय गौरवको रूपबाट अगाडि लैजानका लागि चाहिने सबै प्रबन्ध मिलाउन राज्यमा सुशासन र राज्य आर्थिक रूपमा मजबुत हुन जरुरी रहेको टिप्पणी। धनुषा र सिराहा जिल्लाको सिमाना छुट्याउने कमला नदीमा गाउँ गाउँबाट भूत मेला गर्न कमला नदीमा श्रद्धालुको घुइँचो। नदीमा स्नान गरेपछि तान्त्रिक विद्या सिद्धि हुने जनविश्वास। नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका अतिरिक्त महानिरीक्षक एआईजीहरूले पनि कूटनीतिक राहदानी अर्थात् रातो पासपोर्ट पाउने। सरकारले राहदानी नियमावलीको दोस्रो संशोधन गर्दै राहदानी पाउनेहरूको सूचीमा एआईजी पनि समावेश। विशेष अवस्थामा साधारण तथा अस्थायी पासपोर्ट दिने व्यवस्थामा समेत संशोधन। विभिन्न कारणले देशमा राहदानी हराएमा वा नासिएमा वा अन्य कारणले जारी गरिने एकतर्फी यात्रा अनुमति पत्रको अवधि 5 महिना कायम। काठमाडौँको वायु प्रदूषणमा केही सुधार। वायु प्रदूषण मापक AQI एयरका अनुसार काठमाडौँ विश्वकै प्रदूषित सहरको 8औं स्थानमा। नेपालको वायु प्रदूषण 165 AQI मापन। विश्वकै प्रदूषित सहरमा पाकिस्तानको लाहोर पहिलो स्थानमा यथावत, त्यस्तै भारतकै कलकत्ता 5औं नम्बरमा। केही दिन अघिदेखि लगातार घटेको सुनको भाव आज भने सामान्य बढ्यो। आज सुनको भाव तोलामा 100 रुपैयाँले बढेर तोलाको 1,60,100 रुपैयाँमा कारोबार हुँदै चाँदीको भाव पनि तोलामा 5 रुपैयाँले बढेर 1,910 रुपैयाँ निर्धारण। मंगिरका लागि धेरै वाणिज्य बैंकहरूद्वारा निक्षेपको नयाँ ब्याजदर सार्वजनिक। मंगिर 1 गतेदेखि लागू हुने गरी सार्वजनिक गरिएको नयाँ ब्याजदर 20 वाणिज्य बैंक मध्ये 11 वटाले ब्याजदर घटाए, 8 वटाले कार्तिकै ब्याजदरलाई निरन्तरता दिए। राष्ट्रिय वाणिज्य बैंकले भने बढाए ब्याजदर। वाणिज्य बैंक मध्ये एनआईसी एसिया बैंकले मंगिरमा सबैभन्दा बढी 6.79% ब्याज दिने। Nepal premier league NPL star स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण हुने। खेल क्षेत्रको प्रसिद्ध टेलिभिजन स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण हुने क्यानद्वारा जानकारी। 8 टोलीले प्रतिस्पर्धा गर्ने एनपीएलको पहिलो संस्करण मंगिर 15 देखि पुस 6 गतेसम्म सञ्चालन हुने। विश्वकपमा छनौट भएर इतिहास रच्न सफल नेपाली अन्डर-19 महिला टोलीका सदस्यहरूलाई नेपाल प्रिमियर लिग एनपीएलका 8 फ्रेन्चाइजले संयुक्त रूपमा 10 लाख रुपैयाँ पुरस्कार दिने। यसअघि टोलीका प्रत्येक खेलाडीलाई प्रोत्साहन स्वरूप जनही 2,50,000 दिने क्यानको घोषणा। सुरुवाती अग्रता जोगाउन नसक्दा अर्जेन्टिना दक्षिण अमेरिकी विश्वकप छनौटमा पाराग्वेसँग पराजित। विश्वविजेता अर्जेन्टिना 2-1ले पराजित। यो सँगै शीर्ष स्थानमा रहेको अर्जेन्टिनाको 11 खेलबाट 22 अङ्क यथावत। समान खेलबाट 16 अङ्क जोडेको पाराग्वे भने छैटौं स्थानमा। वायु प्रदूषण नियन्त्रणका लागि भारतको संघीय राजधानी दिल्लीमा प्लान 3 लागू। बिहान 8 बजेदेखि लागू भएको योजनाहरूको सूचना प्रकाशन नभएसम्मका लागि लागू हुने। योजना अन्तर्गत विद्यालयका कक्षा 5 सम्म बन्द हुने। पेट्रोल र BS4 डिजलबाट चल्ने गाडीहरूमा पनि रोक। सिरियाको आवासीय भवनमा इजरायलको हवाई आक्रमण। रक्षा मन्त्रालयका अनुसार 15 जनाको मृत्यु, बालबालिका सहित अन्य 16 जना घाइते। दमास्कसको पश्चिममा रहेको मसीह छिमेक र राजधानीको उत्तर पश्चिमी कुदसाया उपनगरमा धेरै आवासीय भवनहरूलाई निशाना। श्रीलंकामा बिहिबार सम्पन्न संसदीय निर्वाचनमा एनपीपीलाई स्पष्ट बहुमत। कम्तीमा 141 सीटमा जित हासिल। 3/4 मत गनिसक्दा 62% प्राप्त।